दुःख सुख बुझ्दिउँला म तिमीलाई चाहियो भने, दुःख सुख बुझ्दिउँला म तिमीलाई चाहियो भने, पत्रकार सब जोसेका छन् काण्ड पाइयो भने।
त्यही भएर त तिमी मान सारा दियो बल्छ, त्यही भएर त मान तिमी सारा दियो बल्छ, हाम्रो काण्ड आउँछ यिनको रोजी रोटी चल्छ। लालु पाते फुल छैन रुख मात्रै।
हे आदि न्युज लेखिसके आएकाहरूले, आदि न्युज लेखिसके आएकाहरूले, यसै होइन युट्युब नाम राखेकाहरूले। फुल छैन रुखमा।
बाख्रा चोर र घडी चोर त थिए हाम्रो गाउँमा, बाख्रा चोर र घडी चोर त थिए हाम्रो गाउँमा, म चिनिने भए अब स्वास्नी चोरको नाउँमा। लालु पाते फुल छैन रुख मात्रै।
हे कमल सरगम भनिरहेछन् लेख्छु मैले डेडलाइन, कमल सरगम भनिरहेछन् लेख्छु मैले डेडलाइन, स्वास्नी चोर रमेश प्रसाई आउने भयो हेडलाइन।
हे डल्ली तिमलाई कति खोजे मैले गल्ली गल्ली, कति खोजे डल्ली तिमलाई मैले गल्ली गल्ली, बल्ल मेरो जालमा आयो के छ हल्ली चल्ली। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे तिमीले अति गर्यौ र त इन्द्रेणीमा आकी, तिमीले अति गर्यौ र त इन्द्रेणीमा आकी, मै मात्रै त होला के रे तिमीले भेट्न बाँकी। लालु पाते फुल छैन रुख मात्रै, हे मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे अरू होइन तिमीसँगै उडौँ लाग्छ भुर्र, अरू होइन तिमीसँगै उडौँ लाग्छ भुर्र, लोकल भैँसी जस्ता अरू तिमी एउटै मुर्रा। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे सोचा हौला माया
मान्छे राम्रा थारू, खाना मिठो थकालीको मान्छे राम्रा थारू, तिमी यति राम्री भेट्दै लाग्छ संसार हारू। लालु पाते मन छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे मलाई पनि मनका कुरा थिए धेरै भन्न, मलाई पनि मनका कुरा थिए धेरै भन्न, घरमा भएको श्रीमतीलाई लिएरै नछौ धन्न। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे म त हेर शाकाहारी खान्न माछा मासु, म त हेर शाकाहारी खान्न माछा मासु, के के भन्न मन थियो तिमीलाई सँगै ल्याइछौ सासु। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे कति भनौँ नबोल नबोल तिम्रो नि मन रोला, कति भनौँ नबोल नबोल तिम्रो नि मन रोला, सासु मलाई म सम्झाउँछु दिल खोलेर बोला। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
अहिले मैले गर्दा यहाँ तिम्रो रूपको भक्ति, अहिले मैले गर्दा यहाँ तिम्रो रूपको भक्ति, आमा जालिन कुरा लाउलिन भिड्न आउला शक्ति। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे रिस उठेसी कडा छौ जोगाए है अङ्ग, रिस उठेसी कडै छौ जोगाए है अङ्ग, म लडुला नन्दासँग तिमी शक्तिसँग। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
तयार भए तिमी मेरो लभको किताब पढ्न, तयार भए तिमी मेरो लभको किताब पढ्न, कणेल कसम तयार छु म दुनियाँसँग लड्न। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे कहानी
पूजा गर्न सबै फुल पाती जान्ने राम्रो, पूजा गर्न सबै फुल पाती जान्ने राम्रो, सोझी गाई भन्दा घोडा लात्ती हान्ने राम्रो। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे ठिकै भन्यौ मुख भन्दा नि चल्छ मेरो लात्ती, ठिकै भन्यौ मुख भन्दा नि चल्छ मेरो लात्ती, मेरो लात्ती चल्दा चल्दै फुट्ला तिम्रो छाती। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे के भने कि तिमीले त्यस्तो मलाई पेल्न होइन, के भने कि तिमीले त्यस्तो मलाई पेल्न होइन, लपर्न पो भन्या तिमीलाई जुडो खेल्न होइन। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे उही उठेर हिँड्न सक्छ जो मैदानमा ढल्छ, उही उठेर हिँड्न सक्छ जो मैदानमा ढल्छ, चुम्बा चाटी भर मात्रै कहाँ जिन्दगी चल्छ। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे कृष्ण दाईको इङ्ग्लिस राम्रो छत्र साईको देउडा, कृष्ण दाईको इङ्ग्लिस राम्रो छत्र साईको देउडा, यो डल्लीलाई डेटिङ लाने यही छ इच्छा एउटा। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे लौ लोकेसन देऊ त रमेश हामी कता जाने, लौ लोकेसन देऊ त रमेश हामी कता जाने, तिम्रो इच्छा पुरा हुन्छ मेरो शर्त माने। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे नगरकोटै लाने तिमीलाई लिए मैले व्रत, नगरकोटै लाने तिमीलाई लिए मैले व्रत, जे भने नि मान्छु बेबी के हो तिम्रो शर्त। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मार्न सक्दिनँ मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे मैले भेट भएपछि क्या नन्दासँग गर्नुपर्छ भेटघाट बन्द। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे डल्लीसँग पलाउँदैछ पिरतीको पालुवा, डल्लीसँग पलाउँदैछ पिरतीको पालुवा, यस्तो हलुवा पाएपछि केलाई चाहियो बालुवा? लालो पाते बेसारेको मन छैन मुख मात्रै, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे नामले भानी बनाइने भो अर्को बुढो पनि, नामले भानी बनाइने भो अर्को बुढो पनि, तर मैले छोड्ने छैन घरको बुढो पनि।
बुढो छोड भन्दिन म तिम्रो मन जलाई, बुढो छोड भन्दिन म तिम्रो मन जलाई, उसको नामको सिन्दुर लाउनु माया दिनु मलाई।
त्यही त।
लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे दुःख सुख बुझ्दिउँला म तिमीलाई चाहियो भनी, दुःख सुख बुझ्दिउँला म तिमीलाई चाहियो भनी, पत्रकार सब जोसेका छन् काण्ड पाइयो भनी।
त्यही भएर त तिमी मान सारा दियो बल्छ, त्यही भएर त मान तिमी सारा दियो बल्छ, हाम्रो काण्ड आउँछ यिनको रोजी रोटी चल्छ। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे आदि न्युज लेखिसके आएकाहरूले, आदि न्युज लेखिसके आएकाहरूले, यसै होइन युट्युबे नाम राखेकाहरूले। फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
नबिर्सन अन्तर्वार्ता सधैँ दिने कामलाई, नबिर्सन अन्तर्वार्ता सधैँ दिने कामलाई, यस्तै यस्तै युट्युबेले बनाएका हुन् हामीलाई।
कस्तो तिमी साथीभाइलाई गुरु चेला गन्छौ, कस्ती तिमी साथीभाइलाई गुरु चेला गन्छौ, तिम्रै बुढो युट्युबे हो अरूलाई के भन्छौ। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे भएको कुरा भनेको हो तिमीले किन जोख्या, भएको कुरा भनेको हो तिमीले किन जोख्या, खै त बुझे घरको रिस बाहिर आएर पोख्या।
बुझे मैले मासु खाँदा रक्ती आउने रहेछ, बुझे मैले मासु खाँदा रक्ती आउने रहेछ, हाम्रो काण्ड खिच्न पहिला शक्ति आउने रहेछ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे छनलाई त अरू नै छन् आँखा लाउनेहरू, छनलाई त अरू नै छन् आँखा लाउनेहरू, घरमै काण्ड घरमै युट्युब किन चाहियो अरू। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
बाख्रा चोर र घडी चोर त थिए हाम्रो गाउँमा, बाख्रा चोर र घडी चोर त थिए हाम्रो गाउँमा, म चिनिने भए अब स्वास्नी चोरको नाउँमा। फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन। यो चाहिँ काट्न पाइँदैन। बेसारेको मन छैन मुख मात्रै।
हे कमल सरगम भनिरहेछन् लेख्छु मैले डेडलाइन, कमल सरगम भनिरहेछन् लेख्छु मैले डेडलाइन, स्वास्नी चोर रमेश प्रसाई आउने भयो हेडलाइन। फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
म त हेर्नु कृष्ण दाजु मन्त्री हुनुपर्ने, म त खासमा हेर्नु दाजु मन्त्री हुनुपर्ने, बुढी तस्कर हुने भइयो अब कसो गर्ने।
त्यही त।
लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे न्युज लेख्नलाई हुने भयो सबको लुछा
भइगो, काण्ड साण्ड जे जे चलोस् ट्रेन्डिङ आए भइगो। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे अबदेखि भन्छ मनले तिम्रो साथमा म होस्, अबदेखि भन्छ मनले तिम्रो साथमा म होस्, घर निकाला हुने भयो देश निकाला नहोस्।
हे अमेरिका जाउँला हेर के चिन्ता, अमेरिका जाउँला हेर उड्दै पश्चिम दिशा, अमेरिका जाउँला हेर उड्दै पश्चिम दिशा, के को चिन्ता छ नि मेरो 5 वर्षको भिसा। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे तिमीले अहिले लान्छु भन्छौ क्यारे भनौँ भोमा, तिमीले अहिले लान्छु भन्छौ क्यारे भनौँ भोमा, सासूमालाई घर छोड्न त जान पर्ने हो।
हे तिमीले सस्तै खोज्ने भए यसै भन्छु म नि, तिमीले सस्तै खोज्ने भए त्यसै भन्छु म नि, मालाई छोड्न इन्द्रेणीको थोत्रो गाडी छ नि। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे सामान हो र बुढा बुढी गर्न सट्टापट्टा, सामान हो र बुढा बुढी गर्न सट्टापट्टा, कस्तो लाग्यो प्रसाई दाइलाई अस्मिताको ठट्टा।
हे यो दोहोरी हेर्दा सिक्ने एउटै भाका हुन्छ, यो दोहोरी हेर्दा सिक्ने एउटै भाका हुन्छ, स्वास्नी राम्री भएपछि साथी डाका हुन्छ।
हे बाहिर हिँड्छन् यसो डुल्न घरमा लाउँछ।
ताली दिउँ, निकै मिठो गीत। मिलन लामा जस्तो कालजयी सर्जकलाई हाम्रो हृदयदेखि स्यालुट छ। यस्तो भाका सिर्जना गर्नुहुन्छ जुन भाकाले साँच्चै संसारका मान्छेलाई हजारौं लाखौं पटक आनन्द दिन सक्छ। मिलन लामा जस्तो कालजयी सर्जक 100 वर्षको आयु यस्तै फुर्तिलो भइराखोस्, सिर्जना आइराखुन्। आज भने हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब र इन्द्रेणी पेज मार्फत तपाईँ विश्वभरिका दर्शकलाई आज दोहोरीको चमकै सुन्नुभयो। नेपालमा पछिल्लो समयमा प्रतियोगिताको ताज पहिरिने अत्यन्तै उत्कृष्ट दोहोरी गायिका अस्मिता डल्लाकोटी, पब्लिक स्पिकर, अद्भुत क्षमताका धनी सामाजिक व्यक्तित्व रमेश प्रसाई, यहाँहरू दुईजनाको बिचको यो दोहोरी सुनिराख्दा साँच्चै करेन्ट चाउचाउ खाएर त्यसै जिब्रो फेटी फेटी भयो जस्तो, रङ्गशालामा गएर फुटबल हेरे जस्तो जोस आयो। यहाँहरूलाई जोरदार ताली। जगदम्बा ग्रुप, बोस्टन लोक सुशील समूह, मेनकेसी मोहन खतिवडा लगायत सबैलाई हार्दिक हार्दिक सम्मान छ। अहिले भने कमल सरगम अनि त्यसै गरी हाम्रो सम्पूर्ण लाली गुराँसको टिम, सुमन अधिकारी, सञ्जीव पोखरेल, कविराज भाइ, हेमराज भट्ट, श्रीराज गौतम, सुरेश पन्त, निरेश गौतम, विकास भट्टराई, सम्पूर्ण टिम आज साँच्चै जोसमा आउनुभयो। यहाँलाई हार्दिक सम्मान छ। आज खुसीको कुरा त यो दोहोरी गीत भनेकोमा यस्तो शक्ति हुन्छ विश्वमा कतै छैन। दोहोरीमा आफ्नो सासु आमा, आफ्नो बुवा आमा सँगै राखेर यसरी रमाइलो तरिकाले यो खेल्न सकिने खेल विश्वमा कतै छैन। सबी थापा अमेरिकामा हुनुहुन्छ, दिदीलाई हार्दिक हार्दिक सम्मान। ईशा फाउन्डेसनद्वारा धेरै सेवा गर्नुभएको छ। आजको कार्यक्रम मार्फत मैले यो भन्नै पर्छ, हेमन्त सुनार भाइलाई उहाँले पढाइदिने बाचा गरेर 12 कक्षासम्म यति राम्रो प्रतिभा, अब हामी अर्को चोटि आउँदाखेरि ऊ भाइलाई राखेर कार्यक्रम गर्नेछौँ। दिदीलाई हार्दिक सम्मान, विनोदलाई दिदीलाई, अस्मिता यहाँलाई हार्दिक स्वागत छ। यति मिठो गीत गाउनुभयो, हाँस्दा हाँस्दा गालै च्यातिए।
धन्यवाद कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रेणी टिम परिवारलाई। आजको दोहोरी चाहिँ हजुरले धेरै पटक भनिसक्नुभयो, रमेश प्रसाईले हजुरसँग गाउने रहर गर्नुभएको थियो भनेर। उहाँको रहर के थियो र त्योभन्दा धेरै मेरो रहर थियो। आज सपना थियो, एउटा सपना पुरा भएको दिन पनि हो मेरो। रमेश प्रसाई दाईलाई एकदमै सम्मान छ, माया छ। दाईको साथ सपोर्ट आशीर्वाद सधैँ म माथि रहिरहोस्। दाईले सिकाउनु भएको बाटो, देखाउनु भएको बाटो हिँड्नेछु म। र गीतमा अब कतिले त बुझिसक्नु भएको छ, लाइभ दोहोरी हो यो गीत हो यो भन्ने कुरा बुझ्नुहुन्छ। विशेष गरी मेरो घरकाले बुझ्नुहुन्छ र म यसरी हिँड्न पाएको छु। सासु मम्मी साथमा हुनुहुन्छ, मम्मीलाई सम्मान छ। त्यस्तै गरी अघि गीतको प्रसङ्गमा आएको थियो, यतातिर कसरी हुन्छ रमाइलो गर्नुपर्छ भन्ने हो हाम्रो धारणा चाहिँ है। यहाँ सबैजना एकदमै आदरणीय अग्रज पत्रकारज्यूहरू हुनुहुन्छ, कमल दाई, विकास सर, जो टिम हुनुहुन्छ उहाँहरूले गर्दा नै आज म यहाँ छु। मैले त्यो कहिले पनि भुल्ने छैन। यहाँहरूले साथ सपोर्ट गर्नुभएको थियो र म यो ठाउँमा आएको छु, इन्द्रेणीमा आएको छु, सम्पूर्ण दर्शक श्रोताको माया पाएको छु। त्यो कुरा मैले भुलेको छैन र भुल्ने पनि छैन। यहाँहरूलाई सधैँ सम्मान छ। हामी छौँ र हजुरहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ र हामी छौँ। यहाँहरूले पनि बुझ्नु भएको छ, यो कुरा भन्नै पर्दैन। उहाँहरूसँग प्राय आजकल दिनकै भेट हुन्छ, हामी परिवारभित्रको जस्तो सदस्य भइसक्यौँ। त्यसैले पनि फेरि सम्मान छ। गीतमा जे भयो तलमाथि यहाँहरूले क्षमा दिनुहोला, बुझ्नुहुनेछ त्यो कुरालाई भन्न चाहन्छु। फेरि पनि रमेश प्रसाईलाई सम्मान र सम्पूर्ण इन्डियन टिमलाई सम्मान भन्दै धन्यवाद।
अनि रमेश भाइ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। साँच्चै तपाईँ त मेसी रोनाल्डो जस्तै हुनुहुन्छ होइन दोहोरीमा?
धेरै धेरै धन्यवाद दाइ। म भन्दिनँ म पेले अथवा रोनाल्डोले चाहिँ पेल्छु, तर यति चाहिँ भन्छु म खेल्दा चाहिँ मन लगाएर खेल्छु। अब म दुईजना मान्छेसँग क्षमा याचना गर्न चाहन्छु। सर्वप्रथम हाम्रो शक्ति भाइको ममतामयी आमा, आमा ढोगेँ है मैले है, यो दोहोरी खेला हो। यो अस्मिता मेरो लागि बहिनी जत्तिकै प्रिय हो र ऊभन्दा पनि शक्ति भाइ। अस्मिताले मलाई एकदम माया गर्छिन् दाइ। एकचोटि के भएछ भने शक्ति भाइले मलाई एउटा प्रसङ्ग सुनाएको थियो। अस्मिताको एउटा कार्यक्रम हुँदाखेरि चाहिँ त्यहाँ जजले अथवा कुनै अतिथिले चाहिँ ओहो तिमी त कल्पना दाहाल जस्तै गाउने रहेछौ त भनेर भन्नुभएछ। अनि अस्मिताले चाहिँ ओहो त्यसो भए म पनि एउटा रमेश प्रसाई खोज्नु पर्यो मैले पनि भनिछन् होइन। अब अर्को रमेश प्रसाई दुनियाँमा छँदै छैन, यही रमेश प्रसाई हो, वान पिस हो दाइ, सिङ्गल पिस हो म त। त्यस कारणले आज भेट भयो। अर्को चाहिँ अस्मिता डल्लाकोटी एकदमै एकदमै पावरफुल, एकदमै इनर्जेटिक गायिका हो दाइ। एकचोटि मैले मेरो वान अफ the favourite गायक, मैले अत्यन्तै श्रद्धा गर्ने गायक मिलन लामासँग उसको दोहोरी हेरेको थिएँ। मिलन दाईलाई त पानी पिलाइदिन् दाजु, पानी पिलाइदिन् उनले, काँचै खाइदिन्। अनि मैले उसलाई त्यो हेर्ने बित्तिकै मलाई चाहिँ फेरि कसैले राम्रो गर्यो भने राम्रो लाग्छ दाइ। माग्ने बुढाले एउटा गीतमा भनेका छन्, यसले उसलाई गन्दैन, उसले यसलाई गन्दैन, यसले उसलाई, उसले त्यसलाई गन्दै गन्दैन भन्ने गीत छ क्या उहाँको। तर म चाहिँ सबैले सबैलाई गने हुन्थ्यो, राम्रो गर्नेलाई राम्रो भने हुन्थ्यो जस्तो लाग्छ। अनि त्यो अस्मिताको त्यो दोहोरी सुन्ने बित्तिकै मैले उसको नम्बर खोजेर दाइ, छाप छाप्ती खोजेर, ठमेलमा पुलिसले लागु पदार्थ खोजे भन्दा बढी उसको नम्बर खोजेर मैले उसलाई कल गरेको थिएँ, तिम्रो जय होस्, तिम्रो राम्रो छ, एकदमै राम्रो होस् भनेर। मेरो बिहेमा चाहिँ आयो शक्ति भाइ होइन, मेरो बिहेमा आएर टन्न खाएर गयो, उसको बिहेमा मलाई बोलाएन दाइ।
अब त्यसको लागि फेरि क्षमा दाइ, मेरो तर्फबाट पनि क्षमा, ज्वाइँको तर्फबाट पनि क्षमा है। एनिभर्सरी भन्दा नि अझै अर्को हुन्छ नि, हो त्यसमा
छोराको न्वारनमा बाबु आउने।
चाहिँ अनिवार्य बोलाउने छु है त।
आमा कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो दोहोरी। दोहोरी हेरेको एकअर्कालाई पेल्ने हो, सके वर्ष जानेसम्म आफूले आएसम्म सकेसम्म पेल्ने नै हो, आफू जसरी नै माथि नै हुने हो। दोहोरी अनि मैले बुझेको छु। रमेश प्रसाई बाबु त बोली नै अब उहाँको बोलीमा त एकदम दमदार छ, बाबुको बोली त मैले सुनिरहन्छु अनि मैले बुझ्छु बाबु, मलाई एकदम बाबुले बोलेका कुराहरूमा एकदम खाँटी कुराहरू बोल्नुहुन्छ, बोल्दाखेरि पछि पनि मैले हेरेको छु, राम्रो लाग्छ। आफ्नो बुवाले गएको त त्यसै राम्रो, छोरी त त्यसै राम्रो भइहाल्छ। यो इन्द्रेणीहरू बस्नुहुने सम्पूर्णमा नमस्कार पनि भन्न चाहन्छु। एउटा केही हामी सासु बुवाले गएको दोहोरी आएछ, यो इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्णले हेरेर माया गरिदिनु होला। सम्पूर्णमा पहिलाको गीत जस्तो माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
एउटा टुक्का गाउनुहोस् त, कस्तो गाउनु भयो?
जुन तारा जलाल आयो नदी निर उर्लेर अर्को पार बगायो सलल। हे पहिला भन्थ्यौ आउने हो कहिले, आउने हो कहिले, तिमीलाई दुःख निर थपेकी झन् मैले जुन तारा जलाल आयो नदी निर उर्लेर अर्को पार बगायो सलल। आयो नदी निर उर्लेर अर्को पार बगायो सलल। यो गीत आहा अस्मिता डल्लाकोटी युट्युब च्यानलमा इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्णले माया गरिदिनु होला, पहिला पनि बेसरी माया गरिदिनु भएको थियो।
जोरदार ताली दिउँ आमालाई। हेर्नुहोस् त, सासु बुहारीको गीत अस्मिता डल्लाकोटी च्यानलमा आएको छ, सबैले हेरेर सब्सक्राइब, लाइक अनि सुनिदिनु होला, सेयर पनि गरिदिनु होला भन्नुभएको छ। उहाँलाई जोरदार ताली छ। र म प्यारो भाइ शक्तिलाई हार्दिक सम्मान गर्छु। मैले यतिखेर मोहन बस्नेत, भोजराज थापा लगायतका हाम्रो सबै जीवन भाइ लगायत हामी पूर्व यात्रामा थियौँ, कोमल सरगम भाइहरू, भुवन भूषाल, कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो, खुसी लाग्यो।
यहाँलाई हार्दिक स्वागत छ। आमा तपाईँको नाम क्या रे?
रुद्री गुरुङ। म आज आएको, म बिखुसीले आएको छु बा। छोरो, मेरो छोरो जेठा इन्डिया गएको 35 वर्ष भयो। हिजो बुहारीले दुईवटा किडनी छैन, हजुरको छोराको किडनी दिन आउनुहोस् भन्यो मलाई छोराले, गोवा इन्डिया। म विरोधमा आएको बा, यही भन्न आएको हो। मैले गिदाएँ, नाचेँ, छोराको बर्थडे नि बनाएँ, मेरो बर्थडे नि बनाएको थिएँ। हिजो भन्यो जेठी बुहारीले, त्यही भन्न आएको बा। म एउटा गीत गाउँछु। हे तारा भन्छ लागौँ लागौँ, जुन भन्छ बुढी जाम, यहाँ नबसौँ देश नजाम, पङ्खी भयो उडी जाम। जन्म त आमाले दियो, कर्म दिने भावेनी कहाँ गयो। जन्म त आमाले दियो, कर्म दिने भावेनी कहाँ गयो। हे श्रीथानको लटे जोगी भाङ खानलाई भोकी हो, जन्मदिनको भाग पाइन कि मेरो छोराको कर्म त्यस्तै हो कि। जेठो छोरा जितेको किडनी छैन दुईटा, हिजो खबर आयो मलाई विरोध नै गिदाउन आएको हो भन्न नि आएको छोरो, सुनिदिन्छ मेरो छोराले भनेर हामी सँगैको हो, सुर्खेतको हो, त्यही भएर मैले आस मानेर आएको हो। हे हाँसिदेऊ बोलिदेऊ रसैले, भोलि टिभी लाँदैन कसैले, भोलि टिभी लाँदैन कसैले। हाँसिदेऊ बोलिदेऊ रसैले, भोलि टिभी लाँदैन कसैले। साइर गए म किन बसौँला, उँधो जानी नदीमा पसौँला।
हे गाईको बाछा भिर नभए चढ्दैन, म बस्याको पिर मान्न पर्दैन। हे घर कहाँ हो नभन्नु होला, घर छैन वीरन्ता जोगीको, छैन वीरन्ता जोगीको, नभन्नु होला घर छैन वीरन्ता जोगीको, नहोला घर छैन वीरन्ता जोगीको।
ओहो, हेर्नुहोस् त आमा वंशमा कस्ती हुनुहुन्थ्यो होला। उता 35 वर्षमा भारतमा बसेको छोराको मृगौला फेल भएको थाहा पाउँदा पाउँदै पनि यो माइकमा आइसकेपछि आमाको जोस आइहाल्यो। उहाँको छोरालाई स्वास्थ्य लाभको कामना गर्छौँ। केही सहयोग गर्न पर्ने भयो भोलि पर्सि भन्नुहोला, हामी पनि गरौँला। तपाईँ जवानीमा त अचम्मै हुनुहुँदो रहेछ त।
बासी त गीत मान्छे हो क्या, बुढालाई त गीत आउँछ नि जान्छु पहिला, नत्र जान्न भनेर गीतले जितेर गएको।
कति वर्ष भयो बिहा गरेको?
बिहा गरे त अब भसै भयो, छोरी जेठी पाएको त 28 साल भयो हो, त्यति भयो जाने बित्तिकै वर्षेको
ए जन्मिया त कहिले हो कहिले हो, 28 सालमा।
28 साल भयो बसेमा।
अनि केही भन्न छ त अरू?
अब मेरो छोराहरूले माइलाले हेरेन, कान्छा इन्डियन लाउर्यो हेरेन, माइला नेपाल आर्मीमा हेरेन मेरो छोरालाई। आमाको मन काट्यो, मैले सुन फालेर छोरालाई बोलाएको छु बचाउन। सुन मैले 3 तोलाको लाएर आएको थिएँ नि अस्ति, त्यो मैले त्यो फालेर छोरालाई बोलाएको छु। जेठको महिना आउँछु आमै भनेको छ, गुवा छ, इन्डिया छ। अब कान्छी छोरी पनि ज्वाइँ पनि इन्डियन लाउरे, दाइलाई माया मार्यो हेरेन। आमाको मन खरक्क खायो बाती, त्यही भएर हजुरसित दुःख पोख्न आएको म। आमाको भुँडीमा नि फुत्रो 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 गुरुङ रुद्री गुरुङ आज त बर्थडे मनाएको, फुत्रो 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 घिन्न नकुन घिन्न नकुन छ्याउन छ्याउन छ्याउन।
अघि आमाले 1000 दिनुभयो, अरूलाई नदिनु बाबु, तिमीले केही खानु भन्नुभयो। कति माया गर्नुहुन्छ, धेरै धेरै धन्यवाद छ। आज रमाइलो त लाग्यो नि।
लाग्यो नि त।
हजुरको शुभ नाम?
मेरो चाहिँ सुस्मिता भट्टराई हो।
आज कस्तो लाग्यो सुस्मिता दिदी?
साह्रै रमाइलो, आज प्रोसेस भएको बाट आएको हामी, रमाइलो लाग्यो।
सुस्मिता भट्टराई दिदीलाई जोरदार ताली दिउँ, निकै रमाइलो भयो। इन्द्राणी यहाँ हेर्दा रमाइलो कि घरबाट हेर्दा?
यहाँ रमाइलो नि, यहाँ नाच्न पाइन्छ, घरमा नाच्नु मिल्दैन।
एकदमै रमाइलो, यहीँ रमाइलो हामीलाई त।
साथी समूह धनेश्वर उज्यालो बस्तीबाट प्रोसेसलाई प्रथम बनाउने प्रोसेस चालिराख्नु भएका यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। 11,005 दिन दुखीको लागि जोरदार ताली। के भएको तपाईँलाई कस्तो छ भन्नुहोस् त?
धेरै मैला पानीहरू जाँचाएको थियो हिजो, अनि 15,000 लाग्यो। उता श्रीमान पनि अर्को श्रीमती लिएर बस्नुभयो।
15,000 खर्च भयो होइन? अनि तपाईँसँग छैन।
अहिले थाङकोट जानु हो, टाउको दुखेर फेरि कस्तो हो।
शोभा अधिकारी घर कहाँ हो? गोर्खा
हजुर, गोर्खा पालुङटार,
पालुङटार कहाँनिर?
पालुङटार यता धारापानी।
तपाईँसँग छोराछोरी कति छन् त?
दुईवटा बाबु हो, पढ्दै हो।
अनि श्रीमान अर्की लिएर जानुभएको।
हजुर।
फोन नम्बर कति हो दिदी?
9846618150।
हेर्नुहोस् त, अहिले तपाईँहरूले 11,000 दिनुभएको थियो, यस्तै अरू अरूले दिएका यस्तै पैसा हो। अहिले हामीले 15,000 भन्यौँ। तपाईँहरूले आजै दिनभरि पनि देख्नुभयो कति धेरै बिरामी एक दिन आउँदो रहेछन् होइन? यो पैसा सहयोग हजुरहरूको हातबाट। कस्तो लाग्यो दिपक सर?
ठिक लाग्यो, धेरै राम्रो लाग्यो। यस्तो त गरिब दुखीहरूको लागि तपाईँहरूले धेरै काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यसै गरी अघि बढ्दै जानु होला भन्ने।
5555 दिपक थापा गरिब दुखीलाई जोरदार ताली। देवकी नेउपाने चितवनबाट श्रीमान जयनारायण नेउपाने, ससुरा चन्द्रशेखर नेउपाने, जानुका नेउपाने सासू, गोपाल गोविन्द छोरा, त्यसै गरी चिन्तामणि कोइराला, मनमाया कोइराला, त्यसै गरी अनिरुद्ध नरहरि धर्मनाथ लगायत सम्पूर्ण कृष्णप्रसाद कोइराला लगायत सम्पूर्ण पितृहरूको सम्झनामा दुखी गरिबलाई 8,500 दिनुहोला भन्नुभएको छ। यो पैसा जोरदार ताली। बिहानै आउनुभएको थियो, हामीले यसरी यो पैसा मैले यहाँ बुझाएँ। अनि तपाईँको नाम के?
नरिसरा थापा।
कस्तो लाग्यो नरी दिदी?
धेरै रमाइलो लाग्यो। अनि हामीले सधैँ दिनदिनै नछुटाइकन घरमा हेरेर बस्थ्यौँ। अनि त्यहाँ जान पाए कस्तो हुन्थ्यो भनेर हामीले कार्तिकदेखि सल्लाह गर्दा गर्दा आज चाहिँ प्रोसेस बाबुको उसमा चाहिँ हामी समूहबाट आयो। धेरै साथीहरू छुट्नुभयो, अपरजत बिहान मात्रै थाहा भयो। हामी चाहिँ त्यो बाबुको छिमेकी हो कि।
पितृको नाममा दिनदुखीलाई 1105 जोरदार ताली। हजुरको नाम?
पविसरा राणा।
पविसरा, नरिसरा, पविसरा। हजुर घर कहाँ?
मेरो स्याङ्जा।
आहा, मायालु कहाँको मै परे स्याङ्जाको, जोरदार ताली दिउँ। 1005 दुखी गरिबलाई। नाम के हजुरको?
सुकुल देवी दास।
सुकुल देवी दास। यो 1105 दुखी गरिबलाई हो है। नाम के हजुरको?
तिलकराज भट्ट, सुदूरपश्चिम धनगढीबाट।
कहाँदेखि आउनु भएको? सुदूरपश्चिम धनगढीका तिलकराज भट्ट 1005 इन्द्रेणीलाई जोरदार ताली। नमस्कार बहिनी, तपाईँ नाम के हो?
मेरो ओममाया चेपाङ, धादिङ, जोगीमारा।
घर कहाँ हो नि? धादिङ कुन ठाउँमा? के भएको तपाईँलाई भन्नुहोस् त?
दुध पकाउँदाखेरिमा कोही पनि थिएन, म एक्लै थियो। अनि त्यस पछाडि अनि त्यहाँतिर झिक्छु भन्दाखेरिमा दुध पोख्यो। अनि दुध पोखेपछि अनि यो आगोबाट अनि त्यहाँतिर यसरी टक्ट्याउँछु भन्दाखेरिमा अनि त्यहाँतिर पानी थिएन, कोही पनि थिएन। अनि त्यहाँतिर मेरो बालो आउन पा, म मरिसक्यो, आउन म मर लाग्यो भन्दाखेरिमा कसैले साबेल टाक्ने, कसैले ढुङ्गा उचाल्ने, मार्ने तयार भयो। मेरो बालो मेरो बालो। अनि त्यो ल मरु भन्दा बोलाउँछु बेस भनेर ट्याङ्कीमा अनि हर ट्याङ्कीमा हाम फालेर जस्तो आमाले पस्यो त्यस्तै उ गरेपछि मेरो बालो रुँदै फोन गरेँ। बुढो पनि उता डुग्रा जानुभएको थियो। ल आउनु, म यसो त आगो लागि भयो, म यसो त भयो भनेर भनेपछि अनि त्यहाँ हरर आएपछि बुढा पनि बेहोस भयो। पल्ट रुँदै अनि त्यहाँदेखि गऱ्यो। त्यहाँदेखि एम्बुलेन्स डाकेर अनि त्यहाँदेखि लाँदा उता माथि जयपुर ल्याएको, यहाँ त सक्दैन भने कुरियार लग्यो, कुरियार पनि सक्दिनँ, लैजानु भएर पुरै भनेर भन्नुभयो।
दुध उम्लिराख्दा तपाईँ केमा पर्नुभयो अरे?
दुध उम्लियो होइन, दुध झिकेर राख्छु भन्दाखेरिमा आगो बोल्यो होइन, आगो नि भत्तै बोल्यो, आगो बोल्दैन दुनुनु। अनि त्यहाँदेखि मैले सुतीको कपडा लाएको थिएँ। अनि त्यहाँ त्यसो गरेपछि अनि लुगा सकेपछि अनि त्यहाँदेखि यस्तो मार्छु भन्दा अन्त वार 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 पुरै जलेर आयो क्या।
ए, शरीरभरि आगो लाग्यो?
यहाँतिर उँधो छैन, सबै यहाँतिर उँधो सर्लक्क नै हो के, अहिले पनि अपरेसन हानेको हाने हो।
छैन।
अनि त्यसो गरी गरी अब होइन यसो गरेर बस्नुभन्दा त कति चन्दा उठाउनु त सहयोग नि, कसैले बचाउन लाग्यो, कसैले अलिअलि तिम्रो बुढा छैन, बुढालाई कमाउनु जा भन्ने, अनि एक क्षण चन्दा माग्नु लाज लाग्दैन भनेर मलाई भन्नुभयो।
तपाईँलाई आगो निभाउनुको सट्टा किन तपाईँलाई त्यस्तो फेरि ट्याङ्कीमा जानु पर्यो त भन्नुहोस् त?
के गर्नु, बाँच्नु पऱ्यो नि। अब आगो ज्यानेपछि अनि कपडा जलिहाल्यो, जलेपछि त अनि जानु परेन भन्दा अनि हो।
अरू कसैले जोगाएन?
अनि जोगाएन। अनि कसैले आतेर कोही साबेल टाक्ने, कोही ढुङ्गा टिपेर हिर्काउने आँट्ने, अनि के हो नि त नि।
किन ताके त्यो आगो निप्छ कि भनेर?
हजुर हजुर, त्यो आतेर होला नि, अनि आतेर भने तिनीहरू आतिनु थालिहाल्यो। ल म त सक्दिनँ भनेर उनीहरू सबै हरेर भागिहाल्यो सबै। अनि एक्लै घरमा मेरो पालो गएर ट्याङ्कीमा हात फालेपछि त्यहाँ त्यो आगो निभ्यो, त्यही त जस्तो आमाले बस्यो त्यस्तै बिजो भएर बस्यो। अनि त्यहाँदेखि
अब कति लाग्छ अरे खर्च?
अब खर्च लाग्दाखेरिमा अब यतापट्टिको पछाडिको मासु काट्नुपर्छ, दबाई खान नपाउँदासम्म अनि फात्रा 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 सुत्नु सक्दैन। अनि मेरो पालो त्यहाँतिर रुँदै हिँड्यो। अहिले पनि मलाई राम्रो त
तपाईँ अस्मिता बहिनीको गाउँकै मान्छे हो?
हजुर हजुर।
उहाँको बारे चाहिँ मेरो गाउँको नजिकैको दिदी हुनुहुन्छ। म तिहारमा माइत जाँदाखेरि दिदी म घरमै भेट्न आउनु भएको थियो। अब यहाँ त्यो कुसुरो लाएर आउनु भएको छ, देखाउन मिलेन। मसँग फोटो थियो, फोटो पनि डिलिट भएछ कि त्यो देखाउन पाइनँ। लगभग यो कम्मर मुनिको अङ्ग चाहिँ पुरै जलेको छ। बेला बेलामा मासु पलाइरहने, यो पोलेको घाउ फेरि निको हुँदैन रे, मासु पलाइरहने, अपरेसन गरिरहनु पर्ने रहेछ। 6 महिना भयो दिदीले मलाई भन्नुभएको, इन्द्रेणी म आफै पनि आउने टाइम मिलाएको थिएन। त्यही माथि हाम्रो घर नजिकैको दिदी चिनजान भइसकेपछि हामीलाई आउन त धेरै फोन आउँछ सहयोग यताउता भनेर हामीले लगभग मिलेसम्म यहाँ लिएर आइदिन्छ। मैले चाहिँ पहिलोचोटि हो दिदीलाई यसरी सहयोग लिएर आएको। अब म एउटा छिमेकीको नाताले पनि, एउटा कलाकार भएर उहाँले चिनेको नाताले पनि त्यति बेला जाँदाखेरि नि अब हुन त साथमा धेरै पैसा लिएर हिँड्दैन, मसँग जति थियो क्यास मैले गाडी भाडा राखेर उहाँहरूलाई औषधि खर्च भएर केही रकम छोडिदिएर आएको थिएँ। त्यसपछि फेरि अस्ति जाँदाखेरि दिदी उही हालतमा हुनुहुँदो रहेछ। अनि एकचोटि इन्द्रेणीसम्म पुर्याइदिनुहोस् न मलाई, हजुरलाई धर्मै हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर आज मौका मिलेर लिएर आएको।
यहाँहरू 25,000 छ। बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 10 दाइतीकी ओममाया चेपाङ आगोले जलेर बेहाल अवस्थामा पर्नुभएको रहेछ। पटक पटक अस्मिता डल्लाकोटीले उहाँलाई सघाएर साथ दिइराख्नु भएको रहेछ। आज उहाँले लिएर आउनुभयो। हजुरको नाम के हो?
रोजबहादुर आचार्य, नुवाकोट, दुप्चेश्वर गाउँपालिका।
घर कहाँ नि? कुन ठाउँमा? आज प्रोसेस र अस्मिताको दोहोरी कस्तो लाग्यो अघि?
भने जस्तो लागेको छ, म सधैँ हेर्छु।
रोजबहादुर आचार्य यो कार्यक्रम चलाउनको लागि 5,000 जोरदार ताली दिउँ उहाँलाई।
कृष्ण कणेलको लागि 1000 जोरदार। गौशालाको गाईलाई रु 2000, पितृहरू उद्धार होस् भनेर जोरदार ताली। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
हजुरको नाम के?
मेरो पवित्र पण्डित,
पवित्रा पण्डित, नुवाकोट घर।
नुवाकोट घर। 500 चाहिँ गौशालाको गाईलाई, 500 दुखी गरिबलाई हजुरले मिलाइदिनुहोस्।
600 दुखी गरिबलाई, 500 गौशालाका गाईलाई। आमा तपाईँ नाम के हो?
कान्छी थापा मगर,
कान्छी थापा मगर। घर कहाँ आमा?
मझगाउँ।
अनि कस्तो लाग्यो आज?
रमाइलो लाग्यो। स्वर्गीय मदन बहादुरको र ससुरा भरत मगर, सासू जमुना थापाको मगर।
स्वर्गीय भरतबहादुर मदनबहादुर जमुनाको सम्झनामा रु 6000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई जोरदार ताली। हजुरको नाम के हो?
पम्पा थापा।
पम्फा थापा। पितृको नाममा 4000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई। हजुरको नाम के अरे बुवा?
इन्द्रबहादुर राई।
इन्द्रबहादुर राई सेवारो हो।
सेवारो सेवारो।
हजुरको घर धनकुटा।
धनकुटा पाक्रीबास नगरपालिका वार्ड नम्बर 3 कसेनी।
ठुल दिदी कस्तो लाग्यो आज?
राम्रो। पोहोर परार पनि सासू लिएर आएको, अहिले बुवा लिएर आएको।
केही भन्ने मन छ ठुल दिदीलाई?
हाम्रो बुवा आमाहरू होइन कार्यक्रम इन्द्रेणी हेरिरहनुहुन्छ, पुऱ्याइदे पुऱ्याइदे भन्नुभयो, लिएर आएको सर।
2000 कृष्ण कणेललाई, 1000 मनमाया वाइबालाई, 1000 भूमिका बोयकलाई, 1000 कृष्ण बजगाईलाई, 20,000 क्यान्सर रोगीलाई।
भएर बित्नु भएको, त्यही भएर बुवाले दान गर्न आउनु भएको।
हजुर जोरदार ताली। जम्मा 25,000। हजुरको नाम के हो?
गणेश खत्री हो।
गणेश त्रिखत्री। घर कहाँ बुवा?
धादिङ।
धादिङ कहाँ?
मूलपानी।
चौरासीको शुभकामना गणेश त्रिखत्री बुवालाई, चौरासीको शुभकामना। 2000 दुखी पीडितलाई, 1000 कृष्ण कणेललाई जोरदार ताली। गौशालालाई 500। जितबहादुर गुरुङको दुईटा किडनी छैन, उसलाई सन्चो होस् भनेर।